रामे, ए रामे, रामे।
हजुर। हजुर मालिक साहब।
आइज न आइज,
ल म आइहालेँ।
यता आइज त।
ल म आइहालेँ मालिक साहब। त म आइहालेँ नि। यसो मिलाएर राखौँ भने यो मिल्दैन, यसलाई यता राखौँ, यसलाई यता राखौँ, यो भएन, अलि यसलाई तलतिर राखौँ। अनि
लु भाग्यमान भएस् त, कहाँ हराएको यस बेलासम्म?
म टोयलेटमा काम गर्दै थिएँ।
सफा गरिस्? अनि आज होली भन्ने कुरो तँलाई थाहा छ छैन?
थाहा त छ प्रभु, पैसा छैन, अब रङ पनि ल्याउनु पर्ने। के गर्ने र, कि त्यो मन्दिरकै रङले काम चलाउने हो?
पर्दैन पर्दैन, ऊ यहाँ छ है।
ए त्यहाँ छ, त्यसो भए यसो गरौँ त।
अँ।
अनि यहाँ रङ ल्याइसक्नु भयो प्रभु, अर्को नोकर राख्नुभयो क्या हो? मन्दिरले
अस्ति नैको थियो नि पूजा गरेर बाँकी भएको अबिर।
ए ल
लु टिका लगाइदिए। ए कहाँ टिका लगाएको तैँले? म टिका लगाइदिन्छु भनिरहेको छु त तँलाई, यो के गरे खुट्टा टिका लगाएर?
अब मालिक साहब हजुर प्रभु, अब हजुरलाई टाउकोमा कहाँ हामीले हात लाउन मिल्छ र, मैले खुट्टामै लगाइदिएको हजुर।
भनेपछि त बल्ल आफ्नो औकातमा आइस होइन त?
हजुर प्रभु, हजुरको आशीर्वाद, मेरो छोरो छोरी पढ्ने भनेकै हजुरकै आशीर्वादले हो। अब के गर्नु त प्रभु, फेरि एकचोटि लगाइदिउँ।
यसले ठुलो पाप बगाउला। अब हेर, खुट्टामा लाउने हो त भने यो अबिर भन्ने कुरो, यो त भगवान्लाई शिरमा लाउने, मान्छेको शिरमा लाउने, अझ तँलाई थाहा नै रहन्छ
ए अबिर भने भगवान् लाउने हो?
हो नि।
ए तपाईँ त मेरो भगवानै हो नि त। अब हुन त हो, कहिले काहीँ पैसा नदिएर होइन, आजको दिन त यसो ल
पर्दैन पर्दैन, लाउनु पर्दैन तैँले।
नल
कस्तो दिमाग चाट्छ हौ यसले मेरो घरिघरि।
के हो त प्रभु?
ले म आफै लगाइदिन्छु तँलाई। ले ल, अब यो धेरै चोपिरहन भएन, यति धेरै मान मर्यादा दिएको छस्, अब तँलाई म यहीँको सिन्दुर शिरमा लगाइदिन्छु।
मलाई लगाइदिनु नि त प्रभु।
ल भाग्यमानी हुनु, मैले भनेको सधैँ मान्नु, खराब बाटोमा नलाग्नु, आफ्नो कुल मर्यादालाई कायम राख्नु, छोराछोरीलाई दुःख नदिनु, यो धेरै झोल पानी पनि नखानु। हेर है, तैँले साह्रै पैसा खर्च गरिसकिस्।
अब योपालि अलि अलि थोरै भयो भने पैसा दिए राम्रो हुन्थ्यो।
अब तेरो बुढी कति छिटो डेलिभरी हुन्छ हँ? बहाना पनि कस्तो कस्तो गर्छस् ए। अनि तँ सन्तानको बाउ हुन्छस्, मैले चाहिँ किन पैसा खनखनी गर्ने हँ? यो त पुरानो भइसक्यो तेरो यो सबै। अलि नयाँ नयाँ कन्सेप्ट लिएर न, नयाँ नयाँ कन्सेप्ट। यस्ता मलाई आलु पाडे कन्सेप्टले नि कहीँ पैसा पाइन्छ?
अब मेरो धर्मले दिँदैन,
के हो धर्म भन्ने कुरो? अर्काले अराएको कुरा नगर्दा नि धर्म र पापको कुरा हुन्छ?
त्यसो होइन नि त। अब हजुर भनेको मालिक हो भने मालिकै हुन्छ, भगवान् सरह हुन्छ। मेरो बुढीले कुरै बुझ्दैन।
चुप लाग। ऊ बेला मैले भने मान्नस्, त्यसकै पछि लागिस्। अहिले मैले भने माने पनि त मालिक हुन्थिस्, मालिक। तैँले पैसा माग्ने यत्रो धेरै नाटक गर्नुपर्छ त, मैले बेला बेला दिइरहेको छु त। त कस्तो के तेरो बुद्धि किन भ्रष्ट भएको भने यहाँ? साँच्ची नै हो त त्यो डेलिभरी हुनै लाग्यो त तेरो बुढी।
हो त, अहिले प्रसुति गृहमा बेडमा छ
यता सुन्न, नढाँटिकन भन है, अहिलेसम्म तेरो बुढीले कतिवटा बच्चा जन्माइ त? ल भन।
जम्मै एउटा, ए एउटा भने दुईवटा रहेछ क्या हो?
जुम्लै?
ए अँ
अनि तैँले त बारम्बार लाग्छस् त, जहिले प्रसुतिमा छ प्रसुतिमा छ बुढी भन्छस् त। अनि अरूको कतिजनालाई प्रसुति गृहमा पुऱ्याउने गरेको छैन? तेरो त नियतमै खराब छ त।
बुढी त एउटै हो। के भयो भने पैसा दिनु प्रभु, थोरै भयो भने पैसा दिनु, म हजुरको खुट्टा धुन्छु। हजुरले दया गर्नु भएन भने मेरो परिवार को बेहाल हुन्छ।
रामे,
हजुर
अब यो बन्द कोठाभित्र रमाउनेलाई के थाहा, बाहिरको दुनियाँमा कस्तो छ, के भइरहेको छ। हेत लाटा, तँ छस् र पो म छु। तँ नभएको भए मेरो महत्त्व हुन्थ्यो? तैँले भात पकाएर दिएको छस्, मैले खान पाएको छु। बेला बेलामा पानी भरिदिन्छस्, पानी खाएर म हेर्दै रसिलो बलिलो भएको छु। तैँले मेरो घरमा सबै पुछा लगाइदिएको छस्, मेरो दिमाग कस्तो फ्रेस छ। अनि तँ लाटा रोइरहने हो यतिखेरसम्म? नरो, तँ रोएपछि मलाई पनि यहाँ नरमाइलो लाग्छ।
प्रभु, अनि मेरो परिवार बचाउनु पर्यो नि त प्रभु।
हो, म त्यही भन्दै थिएँ कि तँलाई, त नरो के नरो,
उहाँ मात्र परेर बसेर पैसा
तँलाई म जे भन्छस् त्यही दिएको छु। पोहोर पनि त तेरो छोरी जन्मिँदा मैले खर्च पानी दिएको होइन? पुरै सुत्केरी खर्च हेरे हो कि होइन?
योपालि छोरा जन्मिन्छ।
हो, अब छोरा जन्म्या छ, खसी काटेर भोज खुवाउलास् गाउँमा लगेर। अब यही बहानामा सुन रमेन, रमेन,
ल ल प्रभु, हजुरको सत्य होइन। ए
अब तैँले नि मैले जहिले सुत्केरी खर्च दिइरहेको छ, जे भने मान्छ भनेर वर्षै पछि बच्चा पाइरहन्छ होइन नि। दुई सन्तान ईश्वरको वरदान।
माइलो खै
माइलो नि त्यही हो, कान्छो नि त्यही हो। गधा, तेरो बुढी मेसिन हो।
होइन, ईश्वरले दिएपछि हात थाप्नु परेको प्रभु।
यो ईश्वरले दिने नदिने केही होइन, सबै तेरो मानसिकतामा भर पर्छ। धेरै बच्चा मात्रै जन्माएर के गर्ने भने लाउन खान दिन सकिन्न, पढाइ लेखाइ गर्न सकिन्न। अनि तँ चाहिँ जहिले मेरो खुट्टामा मालिस गर्ने, म चाहिँ तँलाई पैसा खनखन गरिरहने।
होइन प्रभु, पैसा दिने कि नदिने?
दिन्छु दिन्छु ल। अब यो सबै यो खेल पनि खतम भयो हेर, यो धेरै मालिस पनि नगर, यो राख थन्क्या। ल हिँड, तँ पनि अलिकति सुटेड बुटेड भएर राम्रो लुगा लगा, म पनि तयार हुन्छ अनि हस्पिटल गएर उहीँ दिन्छु।
अब मलाई चाहिँ हजुरको यस्तो भावना देखेर मलाई के लाग्यो भने हरेक मालिक मालिक हुँदैनन्, हरेक मालिकले आफ्ना कामदारहरूको पनि इज्जत गर्छन् र उनीहरूको समस्या समाधान गर्छन् भन्ने यस भिडियोबाट दर्शकहरूले सन्देश पाउनु भएको छ। त्यही भन्दै हामी बिदाई हुन चाहन्छौँ। हाम्रो टिमलाई माया गरिदिनु होला।
नमस्कार।
नमस्कार।